एटलान्टिक पारीको अमेरिका र रुकुमका विकट गाउँहरूलाई केले जोडेको छ होला? सपनाले। पश्चिम रुकुमको बाफीकोट गाउँपालिकाको स्याला भन्ने कुनाको गाउँ जान अझै पनि डोजरले बाटो खन्दैछ। भर्खरै खुलेको ट्र्याकबाट तन्नेरीहरू अमेरिका गइरहेछन् तल्लो बाटो। कति घरहरू ताला लागेका छन्। गाउँमा भेटिन्छन् केही जागिरे शिक्षक अनि बुढाबुढीहरू। पारिलो घाम लागेको छ। काले बुढाथोकी घरमासतिर हिउँझैं कपाल फुलेकी दिदी दैसरी कुसारेको आँगनीको डिलमा भेटिन्छन्।
हिँड्दै आउनुहोस्, यहीँतिर गफ्या गरौँ लागेर के छ र?
घर चाहिँ कुन त हजुरको?
यति मिनट।
ए तल। आमा हजुरको चाहिँ?
यही हो दिदी हो त।
यही हो। अनि साथी आउनु भएको सुल्पा खान?
सुल्पा।
एक्लै सुल्पा खाने हुन्न त।
ए साथी चाहिन्छ? ए।
यी दुई धित मरुन्जेल तमाखु तानिरहन्छन्। पर परका डाँडाकाँडा र रित्तिएका गाउँहरू हेर्दै टोलाउँछन्। यी दुई बीच बोल्ने कुरा खासै हुँदैन। गाउँ चकमन्न छ। दिदीभाइकै छोराछोरी अमेरिका छन्।
चिलम्याले चिलम खायो कक्कर जलाई जलाई, दसैँ तिहार आउँदाखेरि रुन्या लाग्छ मलाई।
घरमा को को छन्?
बड्डा, बड्डी, त कान्छो छोरा दुईजना, त फेरि दुईटा नाति, ल्याऊ बुहारी गर्‍यौ प्वारी, नाति जन्मियो काँती बालौँ।
आमालाई त आउँदो रहेछ, के के गीत भन्न नि आउँछ जस्तो छ।
गीत त आउन्न नानी।
गीत त आउन्न। मिठो मिठो गफ मात्रै आउँछ।
सुन्नुभयो?
सुने सुने।
अरे माइलो छोरो अमेरिका।
माइलो छोरो अमेरिका।
जेठो छोरो मलेसिया। माइली बुहारी तल घोराई।
ए, अमेरिका गएको छोराको बुढी चाहिँ घोराईमा।
घोराईमा। त जेठा छोराको रोल्पा। माइती हुइँ छन्। छोराछोरी पढाउने बोर्डिङमा। कबरा सिने बेच्ने।
ए आमा, गाउँमा धेरै अमेरिका जाने हुनुहुँदो रहेछ नि?
जान्छन् अब, क्या क्या कि पैसो त्यो ठाउँको यो ठाउँ आउने भए होइन, त्यो हान्न त पैसो बाल्छन् त।
पैसा धेरै लाग्छ। ए, अनि उताबाट पैसा चाहिँ आउँदैन यता?
आउँदैन, फिर्ता हुन्न।
ए लौ, कमाएर पठाउँछन् होला नि त छोराहरूले यतै।
अलिअलि अर्नी पर्ने, अलि त चुरोट ल्या, त अलि त नुन ल्या, अलि त केही खाने दाना ल्या, चामल ल्या, सक्यो।
अनि उता के काम गर्नुपर्छ रे आमा? के भन्नुहुन्छ?
के गर्छन्? या आफ्ना छन् कि या जिम्मेवारी छन् कि अहिले माथि छोक्रा छन् कि थाहा के छ?
थाहा छैन। कस्तो छ भनेर भिडियोमा देखाएको छ कि छैन त छोराले अमेरिका? देखा छैन।
कमाउन जानु पर्यो, खाने क्या? कालापार जानु पर्यो, होइन? विदेश जानु पर्यो। त्यहाँ चाहिँ बसेर 1 रुपियाँ बन्दैन।
कालापार चाहिँ को गएको थियो त हजुरको घरबाट पहिला?
गया के अरे माइला गया, जेठा पनि गया, सबै गया।
हजुरको बुढा पनि जानुभयो कि कालापार?
गएनन् कि।
गएनन्। कति उमेर हुनुभयो?
म अब यही माघ गइगयो होइन? फागुन लागिगयो।
फागुन सकिएर चैतै लाग्ने बेला भइसक्यो।
चैतै लाग्ने भइगयो। म कति भएँ भनेपछि 60 10 वर्ष।
60 र 10, 70 वर्ष। ए, यही फागुनमा हो कि क्या हो?
माघमा।
माघमा। ए।
नानी, एउटा सोधौँ है।
भन्नु न।
घर कहाँ?
मेरो घर काठमाडौँ आमा।
ए।
हो त।
सबै।
सबै ठाउँ ठाउँको, तर बस्ने चाहिँ काठमाडौँमा।
के अमेरिका जाँदा नै होला, त फिर्ता गर्न लागेको छ त।
कसले भन्यो नि हजुरलाई फिर्ता गर्न लाग्यो भनेर?
अहिले त्यही नै, तिनी माथि माथि रिङ्छन् त, तिनले भन्छन् त।
कसले फिर्ता गर्न लाग्यो रे?
अब नकमाऊ भन्दो नि, आफ्नो देशको आफै खाने भन्दो त रुपियाँ, होइन? पार्नु पर्छ नि अर्कोलाई त।
अनि खाना खानुभयो त आमा? खानुभयो?
भोक लागेको छ?
हामीले त भर्खर भात खाएर आएको।
त्यही त, भोक लागेर त अब गरम खाम।
खाइसक्यौँ हामीले।
है, जति काम भए पनि यो भुँडीले त मान्दै मान्दैन।
मान्दैन।
नै लाग्दैन। अनि
आमा, हजुरलाई चाहिँ अमेरिका कस्तो होला जस्तो लागेको छ नि?
नै के आँखैको डिल पुग्दैन, के थाहा पाउँ हामी हैन? कस्तो के छ?
हजुरको पनि कोही गएको छ कि?
गएको छ नि अब।
दुई भाइ छोरा गए।
दुई भाइ छोरा?
ए भयो जिन्दगानी, अब के गर्ने, समय गाह्रो छ,
के
हजुर।
भन्नलाई पनि मुस्किल, बोल्नलाई पनि।
हजुर।
यो के चाल हो, के चाल हो
के चालो के चालो के थाहा भयो हामी।
यो। जाने त यस्तो हो नानी, जाने त क्या गर्यो भने नेपालको बजेटभरि नेतालाई र तपाईँको कर्मचारी पुग्दैन।
हजुर।
त्यहाँबाट केही भएभरि ठेकादारलाई त्यो पानी पऱ्यो हेर्नु, त्यो मान्छे लाग्यो भने त्यो अमेरिकै जानुपर्ने थिएन। के थियो भन्नुहोस् त?
थिएन।
मान्छेले खन्या भए बुचु बुचु, हामीले पनि खनिया सडक।
ए
सबै
हामीले सडक कहाँ खन्यौँ गऱ्यो भनेपछि म पर सोलाङबाट आउने सडक 5 महिनासम्म काम गर्ने, 5 महिना 6 महिनासम्म।
अह हजुर।
फाइदा भयो।
अब अहिले भने ऊ ठेकादार मोटिया छन्। नेपालको बजेट त्यस्तो छ। अब कमाउनु त जानु पऱ्यो, घरतिर बसेर त हुँदैन।
भएन।
आफ्नो परिवार घरतिर हाल्ने हो र अनि परिवार पनि गयो भने कहाँ छोरा पराउने भन्यो, छोरी पराउने भन्यो, गयो भने
अह ए, अनि गाउँमा कोही हुन्नन्?
बुढाबुढी मात्रै कोही छैन।
कोही छैन। यो त अब यही हावा चाल हो क्या यो।
हौवा चालो यो आँधी लाग्छ यस्तो।
तपाईँको काठमाडौँ किर्तिपुर पनि गएँ म काम गर्न, त्यहाँ पनि गएँ।
अह ए हजुर।
पर दक्षिणकालीसम्म काम गर्थ्यो, ए रोडको काम गरे मैले, बाटो गराउने, देवाल लाउने, त्यो काम।
के काम गर्नुहुन्थ्यो? रोड। अह अह
त्यहाँबाट गोर्खा पनि गयो, भूकम्पको घर हालियो, त्यहाँ पनि भुवा यही छ, मान्छे छैन त्यसमा घरमा पनि।
कमाउनु त पर्यो,
कमाउनु त पऱ्यो फेरि।
खानु त पर्यो,
पर्यो।
यो गाउँ छरिरहेको छ यहाँ, अब पानी आउँदैन ल, ताजै असौदेखि अस्ति पऱ्यो पानी।
हजुर। अँ
मकै झर्ने हो भने आधी ल्याउँछ फेरि, त्यसले पनि समस्या।
अह
ए सुन्तलो भन्ने भने स्याला कति छ हेर्नुहोस्। यो सुन्तलो बिक्री गर्ने कहाँ फेरि, यो पनि फाइदा केही भएन।
केही भयो।
मसित पनि छन् बुट्टा, 700 बुट्टा छ।
700।
अँ त्यो लिने कहाँ हो फेरि? अब कसैको एउटा छोरी दुईवटा छोरा, दुइटै छोरा अमेरिका,
हजुरको दुईटा छोरा? दुइटै छोरा अमेरिका। अनि छोरी पनि?
छोरीका ज्वाइँ पनि गएका छन्।
ए अँ
किन गयो त फेरि? यो कमाउनु त जानु पऱ्यो फेरि, खानु पऱ्यो रोटो त।
कति पढेका छ?
कोही 12 परे खान्, कोही 13 परे खान्, त्यो पऱ्यो भने पनि फाइदा के भयो त?
ए
केही फाइदा भएन।
आफै त ताल लाउनु लाग्यो मान्छे।
लाग्यो ताल लाग्छ, अब देशै ताल लाग्छ क्या। यो पनि कुरा गर्नुहुन्छ, यो गाउँघर त कुरै छोडिदिनु, तपाईँको देश ताल लाग्छ भोलि।
धान काम्दा धानैको बालो, कोदी काम्दा खाने, रसाइ जापहरू पानी हिँड्दा घुम्दा खाने।
रुकुमका गाउँघरमा अवैध बाटो अमेरिका जाने चलन भाइरस जसरी फैलिएको छ। अपवादलाई छोडेर यो गाउँमा मात्रै एक घर एक अमेरिका। पहिले पहिले गाउँका मान्छेहरू कमाउन भारत जान्थे। अहिले दलाललाई चर्को पैसा बुझाएर तल्लो बाटो हुँदै अमेरिका। काले बुढाथोकी छोरा अमेरिका जाँदाको ऋण तिर्न अहिले पनि ज्याला मजदुरी गर्दैछन्।
मैले पनि काम गर्ला 13 वर्षबाट इन्डिया जान लाग्यो मान्छे हो, अहिलेसम्मलाई गएको छु म पनि इन्डिया।
अँ
इन्डियाबाट ल्याएँ, यहाँ न काम गरी पढाउँदा पढाउँदा पढाइनँ, हट न जागिरी छ
तपाईँको पालामा इन्डिया जाने, अब छोराहरूको पालामा अमेरिका।
हो, अमेरिका जाने। अब के गर्नु त, आखिरी जहाँ भए नि खाने काम त हो। ए खर्च त लाग्यो होला, लाग्यो होला 30-40 लाख रुपियाँ लाग्यो एकजनालाई
अनि खर्च चाहिँ कति लाग्यो अमेरिका जान चाहिँ एकजनालाई? भनेपछि लगभग तपाईँको घरबाट करोड जति खर्च भयो।
भयो
भयो भयो,
अनि कसरी कमाउने त त्यो?
हो। अब गाह्रो भयो कि भएन?
गाह्रो भयो।
भयो गाह्रो? त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो नि?
कर्जै गार्ने त आखिर,
कर्जै।
कर्जै काट्नु त
कर्ज गार्नु ए भए हुन्छ, नभए उयो साउ डुब्ने हो। यस्तो स्थिति आएको छ, नेता डुब्यो नि त।
कति तिर्नुभयो त अमेरिका गएको ऋण?
कति तिर्यो? अलिअलि तिर्यो भने आधा आधा भयो होला।
अनि छोराहरूको कमाई घरमा आइपुगेको छैन?
छैन
पुइँचो पुइँचो उतै गराउँछ।
पैँचो। अमेरिका जाने भनेपछि चाहिँ सबैले पैसा दिन्छन् जस्तो छ हो?
नै, पहिला अलिअलि दिन्थे, अहिले दिँदैन।
अह
अहिले 1 रुपियाँ दिनु
अब त मान्छे डुब्यो त भयो त, अब डुब्यो।
कति रुपियाँ ब्याजमा ऋण काटेर जानुभएको नि?
कार्य त सरासर हो, ढाँट्ने पनि छैन। 3 रुपियाँ ठेकी काट्नुहुन्छ, 100 रुपियाँको 3 रुपियाँ।
अह
बेग्लो।
हो
अनि त्यो पैसा दिने मान्छेहरू चाहिँ धनी हुन्छन्, साहुहरू चाहिँ?
के साउ हुने हुन्? उही यही कोहीले भैँसो बेच्यो, कोही मलेसियाबाट आयो, कोही इन्डियाबाट आयो, ए कोहीले केही गहुँ बेच्या, घोगा बेच्या, त्यही त रुपियाँ जम्मा गर्ने हो घरमा।
अह अँ ए, आफन्तीहरूसँगबाट लिने।
त्यति हो।
अनि छोराहरूले चाहिँ अमेरिकामा के काम गर्छन् रे?
त के काम गर्छन्? उहिले लेबरै काम त होला पर्या मान्छे इन्जिनियर पर्या मान्छे त उहाँ लेबर हुन्छ गरेर उहिले लेबरै काम त होला।
कति भयो रे हजुरको छोराहरू गएको?
2 वर्ष भयो एउटालाई नै भएको छैन, गए यहाँ घरबाट गए।
पुगेकै 2 वर्ष ए त्यहाँबाट हिँडेको।
एउटालाई 3 वर्ष भयो।
त्यहाँको कागजपत्रहरू केही पाइसक्यो कि पाएको छैन, के छ रे त?
खै केही म सोद्धा पनि सोध्दैन, मलाई ठिक पनि लाग्दैन मलाई। भोकले मर्ने त दिन आएर अब भोकले मर्ने दिन आएन, पानी कसले दिने?
छोरा ज्वाइँ सबै अमेरिका भएपछि त भोकले मर्नु पर्दैन होला बो।
कसले दिन्छ रुपियाँ? कसले? हाम्रा बाले कमाएले हामीलाई दिएन, हामीले कमाएन बालाई दिए होला, उही त आउने होला क्या।
के खायो, कता गयो, के भयो कि हुल्ल्या कि, त्यस्तो हुँदै अमेरिका पुग्छन्। अझै ऋण छ,
अझै ऋण छ, ऋण कहिले सक्नु, कहिले कमाउनु।
गाह्रो कहिले सक्नु।
रुपियाँ जमाउनलाई गाह्रो त भयो त फेरि।
अनि अमेरिका जानेहरूलाई चाहिँ खर्च गरेर गएको त्यो कमाउनलाई कति समय जति लाग्दो हो?
ऋणै तिर्नु पनि लाग्छ 4 वर्ष 5 वर्ष। 4 वर्ष ऋण तिर्ने भयो, त्यो 4 वर्षमा हेर्नु त फाइदा के भयो त त्यो? ल अब बस्ने कति हो फेरि, त्यो केही हुने हो कि होइन कमाइ? अब मान्छे डुबिसक्यो, यो नेपाल डुबिसक्यो, यो नेपालको काम छैन।
अब तपाईँ पनि छोराहरूसँग जाने विचार छ कि क्या?
नै छैन मेरो
छैन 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 छैन, त्यो ठाउँमा जाने होइन।
नेपाल घुम्न बोलाउँछन् कि
नै नै नै, बोलाइरहन्,
नै घुम्न बोलाउनु
नजाने आमा?
नजाने।
हेर्नु मन छैन आमा?
छैन छैन।
दुनियाँले भन्ने अमेरिका कस्तो रहेछ भनेर एकचोटि आफ्नो आँखाले हेर्नु छैन?
ए
घुमेर होला
हजुरलाई नि मन छैन
छैन।
अन्त
बाटो काम गर्न जान्छु म, जान्छु उपरका पुलको परे छ भनेर गएँ म दिन अस्ति हेर्ने, अब फेरि जाने होला, बरु कता जाने हो अब फेरि काममा त जानु पऱ्यो। इन्डियामा माथि सिमला जान्छु म।
अनि दुईटा छोरा अब अमेरिका पुगेर कमाउने भइसकेपछि पनि हजुरलाई काम गर्नुपर्छ?
ल जय अमेरिका
त्यहाँ अमेरिका
के काम
अमेरिकालाई नगर्ने आमाले। या अमेरिका भन्नुभयो त आमाले।
चिलमेले चिलम खायो ककर जलाई जलाई।
अब रुपियाँ भएपछि जमक्कबारी खुकुरी चुरेर खाँदा आउँ, सिक्कर खाँदा आउँ। अब रुपियाँ 3000 रुपियाँ लाग्छ, लाग्छ लाग्दैन महिनामा 3000, वर्षमा 36,000 रुपियाँ लाग्छ।
महँगो बसाउँदो।
अरू रुपियाँ त छैन फेरि।
हिसाब कडा रहेछ हजुरको।
हो यो आफ्नो त अग्रणी चिज पऱ्यो त, यो खर्च पनि भएन।
खर्च पनि भएन।
चिलमेले चिलम खायो ककर जलाई जलाई।
हो, आमाको पनि नाकबाट पुरै आयो आयो।
आयो।
दसैँ तिहार आउँदाखेरि रुने लाग्छ मलाई।
पत्पत्ते पत्पत्ते पत्पत्ते।
दसैँ तिहार आउँदाखेरि रुने लाग्छ मलाई। मान्छे यति यति यो टोलभरिमा यति मान्छे हौ।
यति मान्छे हो टोलभरिमा।
हजुर,
दैसरी आमाको घरमासतिर तुलबहादुर कुसारीको घर छ। उनी गाउँकै स्कुलका हेड सर हुन्।
सबभन्दा पहिला यो माथिल्लो गाउँबाट त मेरै छोरो गयो अगाडि एक नम्बरमा।
ए अँ
त्यो कसरी सुरु भयो भनेपछि
अँ
म एकपटक खलङ्गातिर गएको थिएँ।
अँ
खलङ्गा गइसकेपछि एकजना यतै पोखराको मान्छेसँग भेट भयो क्या।
हजुर
त्यहाँ के भन्नुभयो भने अमेरिकामा यस्तो यस्तो कमाइ कजाइ हुन्छ अनि राम्रो हुन्छ भन्ने कुरा भनेपछि मैले पनि के सोच गरेँ भने अब जागिरबाट रिटायर हुन्छु, रिटायर भएर त्यहाँ जान्छु भन्ने योजना बनाएँ।
अँ हजुर अँ अँ ए आफै जाने योजना पनि।
आफै जाने भन्ने योजना बनाएँ।
अँ
छोराले त्यति बेला जागिर खान्थ्यो रोल्पामा, यो एचए पढेर उता स्वास्थ्य इकाइमा इन्चार्ज थियो।
अँ के हुनुहुन्थ्यो छोरा? अँ हजुर
पछि उसले भन्यो होइन बुवा तपाईँ जाने होइन, बुढेसकाल लागिजान्छ लाग्न लागेको छ, म जान्छु भन्यो।
अँ अँ
ऊ गयो, ऊ सरासर अब 3 महिना पुग्यो।
अँ यत्तिकै जान्छु भन्दा जान पाइयो?
नै अब उसको भिजा झरिसकेको थियो, पहिला झरिसकेको थियो।
कहाँको भिजा?
भिजा भनेको ब्राजिलको,
ब्राजिलको भिसा। ए सुरुमा लगाउने भिसा ब्राजिलको।
ब्राजिलको
अनि अमेरिका जान ब्राजिलको भिसा चाहिँ किन त फेरि?
त्यही रुट भएर पठाउँदो रहेछन् क्या दलालहरूले। पानामातिर जङ्गलमा हिँड्दै अनि गयो, 3 महिनामा भित्र पस्यो, 3 महिना जेल बस्यो भित्र।
अँ वा
अनि 3 महिनामा निस्किएपछि बाहिर अब त्यसपछि काम गर्न सुरु गर्यो त्यसले।
ए कति भयो अहिले जानुभएको छोरा?
अहिले त भएको कति भयो, 12-11 वर्षै कति भएको।
बाबा है।
अहिले हामी पानामाको यो खोलामा, खोलो साइडतिर छौँ। यतिखेर भात पकाएर खान लागेको अवस्था, यो डिब्बामा भात पकाएर सबै निकै मिठो
पात फाले।
पातमा पकाएर, डिब्बामा पकाएर पातमा खान लागेको।
अनि त्यो लग्ने मान्छे चाहिँ को हुन्छ?
लग्ने मान्छे त दलाल हुन्छ नि ठाउँ ठाउँबाट। अब यहाँ तिनीहरूले कन्ट्याक्ट यता इन्डियनहरूलाई गर्ने रहेछन्, इन्डियनहरूले उता पठाउने रहेछन्।
ए नेपालका नै हुन्छन्।
यहाँबाट त नेपालकाले सम्पर्क गर्दै उता इन्डियनसँग।
यहाँबाट जाँदाखेरि चाहिँ कागजपत्र चाहिँ के के लिएर जानुपर्छ?
यहाँबाट त कागजपत्र केही लिनु पर्दैन, त्यो जहाँ भिजा लाग्यो त्यहाँसम्म त्यही उ गर्ने हो, पासपोर्ट लिने हो, त्यहाँदेखि त्यत्तिकै उमा जाने हो।
पासपोर्ट मात्र लिएर जाने। सुरुमा भिजा लाउने चाहिँ ब्राजिलको भिजा।
त्यति बेला ब्राजिल लाउँथ्यो, अहिले त कति बेला कहाँ लाउँछन् कहाँ लाउँछन् अहिले त थाहा छैन त्यति।
थाहा छैन अहिले। ए वर्षौँ वर्ष लाग्यो पनि भनेर भन्दा रहेछन् मान्छेहरू।
कसैलाई त लाग्छ त।
अनि के भन्नुहुन्थ्यो त छोराले जाँदाखेरि बाटोमा?
बाटोमा त्यसलाई धेरै समस्या हुने रहेछ, उसले भन्दै थियो यहाँ आमा बुवालाई पिर हुन्छ भनेर। पछि ऐजेल भन्छ त्यसले त तिनी पिरहरू त पीडाहरू त।
ए
रातिमा जङ्गलमा बास बस्दाखेरि पुरा चाहिँ तिनी जङ्गली जन्तुहरूले आक्रमण गर्ने रहेछन्, बाघहरूले मान्छे मरेका मान्छे भेटिन्थ्यो अरे बाटोमा।
बाटोमै,
त्यस्तो दुःख गर्दै गया, ग्रुप बनाएर हिँडिहाल्थ्यो अरे। रातिमा आगो बालेर ताप्ने अनि एकछिन निद्रा लागेर सुत्ने, त्यसपछि हिँड्ने, जङ्गलको बाटो हिँड्ने।
जङ्गलकै बाटो हिँड्ने।
त्यति बेलाको त्यो फोटो पनि आजभोलि अपलोड गर्छ क्या।
ए
मान्छे पनि सानो थियो, अब त्यो
कति वर्षको उमेरमा जानुभएको?
20-21 वर्षको त्यो थियो क्या।
ए
पछि त फेरि अब कान्छो छोरो पनि गयो।
कान्छो छोरो नि त्यही बाटो?
हजुर, त्यसले पनि अब यहाँ उता साइन्स पढ्थ्यो काठमाडौँमा, पढ्दा पढ्दै उसको पनि के दिमाग बिग्रियो थियो। पछि म पनि पढ्दैन बुवा भन्न लाग्यो, होइन त पढ्नै पर्छ भन्ने मैले जिद्दी गरेँ, मान्दै मानेन। जाने भए जा त भने फेरि त्यही दलाललाई, पहिले पठाएको दलाललाई सम्पर्क गरेँ, अनि उही दलालले पछि पठाइदियो फेरि।
हजुरको को को हुनुहुन्छ त बाहिर विदेशमा? अमेरिकामा दुईटा छोरा एउटी छोरी, ज्वाइँ
दुईवटा छोरा एउटी छोरी, अब ज्वाइँ दुईवटा ज्वाइँ हुनुहुन्छ। अहिले अब छोराछोरी उता गएको पनि गर्व छैन, दुःख लाग्छ।
छैन?
अब विभिन्न पर्वहरू आउँछन् होइन, पर्वहरू आएपछि एकदमै चाहिँ निस्यालो लाग्छ क्या।
तर अमेरिका छन् भन्ने त हुँदो हो नि त मनमा।
छन् भन्ने त हुन्छ, तर त्यो खासै ऊ छैन, अर्थ छैन त्यहाँको पनि।
साह्रै दुःख छ अमेरिका, पैसा कमाउने सुक्क छैन।
के के भन्छन् छोराहरूले अमेरिकाको बारेमा, गएको बाटोको बारेमा हजुरलाई के के सुनाए?
वनमा हर्दा हर्दै कापुको जरो भोक लागे बेला कापुको जरा यस्तै कापुको पात खाने बेला मुख रसाउँथ्यो ओभानो भइन हँदै यस्तै हर्दा हर्दै ठेक्ले नै यस्तै गार मनकिन गार तर नखिन गारा छेउ वैते सुतिया।
5 दिनसम्म त वनका केरा खाएर बाँच्यौँ भन्नुपर्छ, वनका
देखि म त यस्तै
बाबा है।
केरा। जेठा छोराले हालेको फोटो हेर्दा त मलाई अहिले एकदम चाहिँ एकदमै मन रुन्छ। जङ्गलमा यसो सुतेको के, एकदम निर्जन जङ्गलमा सुतेको, त्यो बिचमा आगो बालेको, त्यो दाउरा मुराहरू सल्काएर त्यस्तो देख्दाखेरि ओहो छोरो मर्ने रहेछ, कता चान्सले बचेछ भन्ने लाग्छ।
गारले हलक हलक गर्नेलाई मेरा छोरा खुट्टा छेउ वैते भेटाउने अँध्यारो भइन दुःख कष्ट गरिन गए यानि जान्दा कोही कोही त आज बाटैमा मरिया हुन्छ नि त, लास भेटाइन तर्सिन जाने। पहिले दुःखभरि मेरा जेठै छोराले भोगेका सबैभन्दा पछि भाइ बहिनीलाई ज्वाइँलाई सिकाउँथ्यो। अरूभन्दा नि चिउरा र चाउचाउ ल्याउ, नुनियालो चाउचाउले काम गर्छ। पाना जङ्गल बस्ने बेला एउटा जर्किन्नु बत्तल्नु पानी बोग झोलानु बोग अलिकति एक फाँको चिउरा र चाउचाउ मिसाइन फक्क पार अनि त्यहाँबाट त्यो खाएदेखि फेरि पानी खानु र पेट आउँछ भनेर हामी त भोकले 5 दिन 6 दिन हुन् धेरै दुःख भयो अरे, धेरै दुःख कष्ट खायौँ अरे। त्यहाँबाट उहाँ पैसा कमाउनु नै ठुलै दुःख छ।
है।
अमेरिका गइन आफै पैसा बन्दैन, ठुलै दुःख काटिन कमाउँछन्।
अनि दुईटा छोरा ज्वाइँ छोरी सबै पठाउनलाई चाहिँ पैसा त थुप्रै लाग्यो होला नि?
23 लाखमा पठायौँ जेठो छोरालाई, अनि कान्छो छोरो जाँदा त 27 लाखमा पठायौँ।
ए बढ्यो भाउ।
बढी
पहिले जेठैलाई पठाउँदा गाह्रो हुन्छ, अनि त्यहाँबाट जेठाले कमाएदेखि भाइ बहिनी सबैलाई उहिले उ गर्ने, हामीहरू अलिअलि सहयोग गर्ने कुरा भयो।
अनि कमाइ चाहिँ हुँदो रहेछ?
न कमाइ उस्तो राम्रो त के हुन्थ्यो, लोभ नमान्ने भने त उही खाइभरिलाई हुन्छ। उहाँका
हजुर।
नखटेपछि नहुने भयो, जति काम गर्यो त्यति पैसा भयो, काम नगरे पैसै भएन।
दुःख नगरेपछि हुँदैन पैसा, दुःख गरेपछि हुन्छ पैसा। लोभ चौट गरिन बाआमालाई टिरो दया मानिन पठाइदिएपछि हुन्छ, नत्र आफ्नै ज्यानलाई पनि गाह्रो हुन्छ अरे।
छोराछोरी कुन ठाउँमा बस्छन्?
टेक्सास भन्ने ठाउँ।
अनि छोरी पनि त्यसै गरी जानुभएको?
छोरी त ज्वाइँले ग्रिन कार्ड पाइसकेपछि त्यसो वैधानिक रूपमै गई।
सजिलो बाटो। ए, अनि छोराहरूले पनि अहिले ग्रिन कार्ड पाइसके?
अहिले त पाइसके छोराहरूले पनि।
जेठी छोरी हो, नाति जन्मे हाजल त।
ए, अनि नाति हेर्न हजुरलाई बोलाउनु भयो कि बोलाउनु भएन त?
बोलायो, दिएन अनुमति उसले।
ए
सोमदिनलाई दियो उता, मलाई दिएन। सोमदिन त जानुभयो, जानुभयो र मस्तैसँग उता स्याहार गर्नुभयो, सबै नुहाउने घसाउने।
ए हजुर।
मेरी छोरीले क्या जानिदियो, यहीमा आएको 3 वर्ष भइगयो, अझ त मलाई हेर्न किन आउनुहुन्न हजुरआमा भनिन हुन्छ।
छोराछोरी ज्वाइँ जो जो जानुभयो, गएपछि फर्केर आउनु भएको छ कि छैन त?
कान्छो छोरा आएर गयो अस्ति, मङ्सिरमा गयो।
ए, के ल्याइदिनु भयो त अमेरिकाबाट तपाईँलाई छोराले?
हुइँका चक्लेट पनि पठाउँछन्, हुइँका चुरोट पनि पठाउँछन्, लुगा लत्ता साडी सुरी कति लाउने क्या गर्ने, सुन सुन कति लाउने क्या गर्ने भनिन तिम्रो इच्छा जति छ उति पुरा गरिदिन्छु भन्छन् छोराले छोरीले।
ए, यो पनि यो यहीँको हो, अमेरिकाको होइन?
अनि र यो त यहीँको हो, यो त यहीँको हो,
यो हो बरु उतैबाट पठाइदिए।
ए, हजुर त खतरा बुलेट बाइक चढेर हिँड्नुहुँदो रहेछ।
राम्रै छन्, राम्रै।
बुलेट बाइक अहिले त्यही किन्नै पर्छ बुवा, अब बुलेट बाइक कति अरू चलिरहने भने गरौँ चाहिँ म सक्दैन भने मान्दै मानेन। नभए किन्यो। अहिले त अघि पछि त सहजै छ, बाटो आरामदायी हुने रहेछ। ढल्यो भने उठाउन एकदम हैरान।
अनि बिग्रियो भने बन्द।
बिग्रियो भने त मैले त घोराइ लिनुपर्छ।
ए, यहाँ छेउको वरपरको वर्कसप।
ए त्यो खास अलिअलि सामान्य गऱ्यो नत्र भित्र त्यसको पाटपुर्जा मिल्ने रहन्छ, केही हुँदै हुन्न।
ए
गाडीमा हाल्यो घोराइ लिनु पऱ्यो।
ए
अमेरिकाबाट छोरा आउँदा किनिदिएको बुलेट बाइकमा भर्खर ट्र्याक खुलेको बाटोमा धुलो उडाउँदै तुलबहादुर कुसारी प्राथमिक विद्यालय पढाउन जान्छन्। हेडसर पत्नी गीतालाई छोराहरूले काम नगर्नु भनेका छन् रे।
कति रुपियाँ चाहियो उति म अहिले पठाउँछु, अहिलेको अहिले पठाउँछु, चाहिए माग, सुन कति तोला लाउने हौ, साडी कतिवटा लाउने हौ।
हजुर सर, कति तोला लाउनु भयो त सुन छोराले पठाएर?
कोही गुन्डा लाइन्छन् भने धरेल्छु, लाउने माने बेला 18 तोलासम्म पठाइदिएछन्। क्या रानी हार, छट्का तिलरी, सिक्री, बाला सबै चोरले ल्याउँछन् भने न ब्याङ्कका धरेल्छु अघि पछि त।
ए आमालाई त सुनै सुनले पुर्दिएको रहेछ त छोराहरू अमेरिका गए।
बाबुलाई पनि पुर्दिएछन्, नलाइन अहिले धरिन, यहाँ गुन्डा आउँछन् चोर आउँछन् गाउँमा भनिन।
ए
फोन एउटा पठाइदिएको छ, यही हो। डलर पनि परिचयको निम्ति आयो बेला राखेको छु।
ए,
चुरोट खानेलाई चुरोट पनि ल्याइदिन्छन्, ताती खान्छ र आइ बेला ल्याइदिएको थियो यस्तै चुरोट पनि।
उतैको चुरोट?
उतैको चुरोट आगो हान्नु केही पर्दैन, यसलाई खाने मात्रै।
ए, कसरी खानुहुन्छ यो?
खाने त यस्तै गरी खाने नि, यस्तै गर्ने।
ए
यो स्याउको जस्तो गन्न आउँछ, फलफुल खाए जस्तो लाग्छ। गोरा 4 थिए, खाइसकियो अझ, अब दुईवटा मात्रै छन्।
डाँडा काँडा हिँड्दा घाँस दाउरा गर्दा यही बोकेर हिँड्ने?
घाँस दाउरा जाने होइन छोराछोरीले यति बसिरह, हामी यतिमै छोराछोरी जन्मिया, तिमी कहीँ काम नगए हुन्छ आमै त्यति बस्नु, जो खाने लाग्छ हामी त्यो माग्नु हुन्छ, छोड्दैन पारी भनिन।
ए, अनि काम केही नगर्ने अहिले?
तिमीहरू दुःख गर्नु पर्दैन, अब 50-55 वर्ष काटिसक्यौ, तिमीहरू दुःख केही गर्दैन, क्या खाने लाग्छ उही माग, तिमीहरूले जन्माल्यौ, अब हामी पाल्ने कर्तव्य, बुवाले पनि स्कुल जानु हुँदैन, किन जानुहुन्छ भन्छन् छोराछोरीले।
भन्छन् त्यस्तो।
तिमी भैँसा पनि पाल्दैन, गाई पनि पाल्दैन, बाख्रा पनि पाल्दैन, हामी यता हौँ।
अनि दुध कसरी खानुहुन्छ त गाउँमा बसेर अब?
नै दुध मिठो लाग्यो होला किनी ल्याइन खाने, मिठो नलागेपछि नखाने।
लो यिनले पाल्छिन् न, यिनीबाट ल्याइराख्छु मैले।
ए
के हेर्दा रुखबाट लड्यौ भनेपछि हामी छोराछोरी जन्मिया क्या अर्थ हुन्छ र? अन्य के हेर्दा अधमर्या भयो भने तिमीलाई रोटो कसले दिने हो, पानी कसले दिने हो, हामी यता छौँ। त्योभन्दा छपक्क बसेर नै केही अस्पताल हिँड्नु पऱ्यो, केही कष्ट भयो भनेपछि पैसा हामी दिन्छौँ, एम्बुलेन्स बोलाइदिन्छौँ। मेरो जेठो छोरा सबैलाई त्यहाँको पनि इन्चार्ज भइया, अमेरिकाको पनि। क्यालिफोर्निया लजाने कहिले कहाँ गया है भन्नु र क्यालिफोर्निया छु म आमै भन्ने, मिटिङमा गएको छु, अझ नेपालका नेता आछन्।
एनआरएनएको सदस्य छ।
ए
म मिसकल हान्ने भने तुरन्त मोबाइलमा रुपियाँ हालिदिइहाल्छन्।
ए, आमालाई अब यहाँ घर बसी बसी छोराछोरीले अमेरिकाबाट हेर्छन्।
खानेपिना सबै रुपियाँ सिराना हालिदिने यताउता गर्छन्। छोराछोरी त मेरा गजब छन् सबै, छोरी पनि छोरा पनि। जाने
गाउँमा चाहिँ अहिले भर्खरको उमेरका केटाकेटीहरू त कोही छैन जस्तो छ है?
यहाँ त कोही छैन, यो म पनि छैन, यो पनि छैन, सबै हुँदै गइगया।
सबै उदै गए।
ऊ त्यो घरमा बन्द भइसक्यो हेर्नु, सब जान परिवार गइसक्यो। त्यो ऊ छ नि सोलरका प्यानल भएको हो, त्यो घरमा बन्द भइसक्यो हेर्नु, त्यहाँ ढोका बन्द छ अहिले।
सोलर प्यानल भएको।
दुई भाइ अमेरिकाको छन् यहाँ घरका पनि, यो घरको पनि अमेरिका छन्।
हजुर।
ऊ तलको त्यो यतापट्टिको त्यो ढुङ्गे घरमा पनि अमेरिका त्यो बुढा छन्, तिनी बुढा हो त्यो, उनका पनि सबै गएका।
हजुर।
अनि माथितिरका पनि गएका छन्, यहाँ पारितिरका तिनी सबै गएका हुन् तिनी।
पारी यो घर, यहाँको कुनै घर बाँकी छैनन्।
बाँकी छैन, तिनी सब गएका छन्।
हजुरको छोरा गएको बेलामा 23 लाखले पुग्यो होला, अब अहिले त
हजुर हजुर, अहिले त 85-90 भन्दा तल भन्दैन। अहिले अमेरिका पनि काम छैन अब त।
है
अमेरिका गएर काम छैन अब त। त्यही अमेरिकाको हावा लाग्यो, अब त्यहाँ कमाइ हुन्छ भनेर।
थोरै पैसा त होइन नि त।
अहिले त मान्छे पैसा हुने मान्छे भन्दा पनि नहुने मान्छे जान लाग्यो, किनभने अब त्यो त्यहाँ गएपछि अब त्यो साहुको ऋण पनि तिरेला, आफूले भोलि पनि प्रगति गरेला भनेर खासै अब वल्लो घरको गएको पल्लो घरको गएको, अब हामी पनि जानुपर्छ, किन नजाने भन्ने भयो क्या।
अनि जानेहरूले त बाटोमा परेको अप्ठ्यारो गाह्रो साङ्ग्रोको कुरा त सुनाउँदा हुन्।
सुनाउने बेला यिनीहरूले बेकार ढाँट्छन् भन्ने भयो, यिनले ठग्छन्, आफूहरू गइगए अनि हामीलाई यिनी नआउन् भन्नलाई मात्रै हो भन्ने सोच गर्थ्यौँ भन्थे।
ए
अब त्यहाँ गइसकेपछि हो रहेछ, यिनले ठिक भनेको रहेछन्, हामीले गलत बुझेको रहेछौँ भन्छन् अझ।
योलाई अड्क्यो कि क्या हो?
यसलाई पाठो कता गयो यता?
2-3 कक्षामा पढ्ने साना नानीहरू भविष्यमा के बन्ने भन्दा अमेरिका जाने भन्छन् रे।
यो ठाउँको सबैको दिमागमा अहिले अमेरिका मात्रै छ।
त्यस्तो बसिसकेको छ। साना बच्चाहरूलाई पनि अब तिमी ठुलो भइसकेपछि के गर्छौ भन्ने हुन्छ। तिनी क्वेसन सोद्धाखेरि आदि विद्यार्थीले त त्यही भन्छन्, अब ठुलो भएपछि त सर हामी पनि अमेरिका जाने भन्छन् क्या।
कसरी छिर्यो होला है सर त्यस्तो दिमागमा?
यो वल्लो घरको पल्लो घरको तल्लो घरको सबै गए, अब हामी पनि पछि त्यही जाने होला भन्ने तिनीहरूको मनोभावना त्यस्तै भएको छ क्या।
उनी विद्यालयतिर लागेपछि हामी गाउँकै अर्का हेडसर दलबहादुर कुसारीसँग गाउँ डुल्यौं। दलबहादुर सरको घरको कथा पनि उस्तै, छोरा, भाइ, भतिज, ज्वाइँ सबै अमेरिका।
हाम्रो दुईवटा भाइहरू, मेरो ठाइलो भाइ र कान्छो भाइ चाहिँ अमेरिकामा, मेरो छोरो जेठो धीरेन्द्र कुसारी अमेरिकामा, मेरो राइलो भाइको छोरा दुई भाइ चाहिँ अमेरिकामा।
ए
राइलो भनेको काइलो मदेखि पछाडि।
जेठो, माइलो, साइलो, काइलो, तपाईँको ए राइलो।
अनि मेरो जेठो दाजुको छोरा चाहिँ एउटा चाहिँ अमेरिकैमै छ, अनि साइला दाजुको छोरा पनि अमेरिकामै छ।
ए त्यही त।
जस्तै मेरै ठाइलो भाइ चाहिँ बीएससी पास गरेको मान्छे हो,
बीएससी गरेको।
20,000 जागिरी खान्थ्यो, यही नेरामावि दुलीमा पढाउँथ्यो। अब बीएससी पास गर्नलाई, बीएससी पढ्नलाई कति खर्च लाग्यो र त्यो बीएससीले केही हुने हो कि होइन भन्ने जस्तो अन्यल त भइसक्यो अब हाम्रो नेपालमा भन्ने।
टिचर। छोरा जानुभएको कति भयो?
अब घरबाट हिँडेको 3 वर्ष पुगिसक्यो, अब त्यहाँ पुगेको 2.5 वर्ष।
पुग्न भने यहाँबाट गएको त 2-3 दिनमै पुगिन्छ त अमेरिका त।
होइन, अमेरिका पुग्न कहाँ 2-3 दिन, अब त्यस्तो अब एउटा सरकारी एउटा नम्स अनुसार जानु र अहिले अब आफ्नै लगानीमा, धेरै लगानीमा त्यहाँ जानु त धेरै फरक छ। यो रुकुम पश्चिमको यो बाफीकोट गाउँपालिकाको 10वटा वडा छ। यो 10वटै वडाबाट यही लहर छ। अब ओल्लो घरको गयो, पल्लो घरको गयो, तल्लो घरको नजाने हो भने त्यसलाई त्यो समाजले पनि अलिकति यसले चाहिँ केही गर्न सकेन है भन्ने जस्तो भएकै हो। यो हाम्रो यहाँको ठाउँको परिवेशमा कुरा गर्नुपर्दा मैले कान्छो छोरालाई चाहिँ पढाइराखेको छु, काठमाडौँ पठाएको छु। तर फेरि के त भन्दा उही सँगैको साथी त्यो ठाउँमा गएर यति डलर कमाउँछु, त्यहाँको नेपाली चाहिँ यति हुन्छ भनेर सुनाउँदाखेरि राम्रोसँग पढ्नेहरूको पनि मनस्थितिमा त्यस्तो पस्दो रहेछ कि। त्यस पछाडि कसले गर्ने नेपालमा, कसले चाहिँ शासन गर्ने, को चाहिँ बस्ने, कसले चाहिँ यहाँको विकास गर्ने आफ्नो जन्मभूमिको भन्ने चाहिँ त्यो चिन्ताको कुरा हो। हेर्नुहोस्, 5 लाख कमाउला, 10 लाख कमाउला छोराले, 15 लाख कमाउला मासिक, तर भोलि यहाँ आफ्नो माटाको माया कसले गर्ने होइन?
बुवा नमस्ते। हजुरको घरबाट पनि जानु भएको छ कि?
गया।
गएछन्। ए को को गएछन्?
नाति गया।
अनि कुरा हुन्छ नातिहरूसँग बेला बेलामा?
म त फोन छैन क्या, फोन हुने त हो। अब आजकल क्या त भर्ती हुन छोरीले
हजुरको पालामा चाहिँ पल्टनेको चलन थियो।
हाम्रो पाला पल्टनको चलन थियो। लाहेरपट्टि जान्थ्यो, 20 वर्ष, 18 वर्ष, 19 वर्षको जागिरी पाइ आउँथ्यो। हो हाम्रो पाला, आजकलको पाला अब त्यो क्या अर्को क्या खुल्यो क्या, अब क्या हो थाहा के थाहा।
यो घरको आफै मालिक नै गएको छ। परिवार दाङ जाने अब तर्खरमा हुनुहुन्छ यो वैशाखतिर। यो घरको जिम्मा चाहिँ उहाँलाई दिइसक्नु भएको छ।
उहाँलाई?
हजुर।
ए,
यो घरका त अमेरिका छन्, जान परिवार अन्त के बच्चाहरू पढाउन गएका छन्।
कहाँ गएका छन्?
कोही दाङ पढाउँछन्, कोही कहीँ गएका हुन्, यता यता कतै हुन्।
अमेरिका जानेहरूको परिवारले गाउँ छोड्ने चलन पनि नौलो होइन रहेछ। दलबहादुर सरकै विद्यालयमा वर्षेनी विद्यार्थी संख्या घट्दो छ रे।
वर्षेनी 15-20 जना हाम्रो विद्यालयबाट घट्छ।
घटिरहेका छन्।
सुकुमतिर जान्छु भनेर जान दिनुपर्छ। हामीसँग रेगुलर हुने विद्यार्थी 80 जना जति पाइन्छ अहिले विद्यालय।
अहिले सुगम ठाउँमा जाने कि कोही अमेरिका जाने?
हो, होइन, अमेरिका गएको छैन, त्यो दाङतिर हुनुहुन्छ, घोराईतिर हुनुहुन्छ, नेपालगञ्ज अनि काठमाडौँतिर सम्पन्न ठाउँतिर हुनुहुन्छ।
ए, उहाँको घरको चाहिँ को हुनुहुन्छ?
नाति र छोरा माइला।
स्यास्या भयो। अहिले घरमा को को छ त?
घरमा बुढी छ, बाउपट्टि छन्, एउटा माइलो छोरो र नाति हो अमेरिका, नातिनी बुहारी दाङ छ।
आहा। ए, उता अमेरिका जानेको नातिनी बुहारी चाहिँ दाङमा।
दाङ छ। नातिलाई वर्ष 2 भए, छोरो त जेलमा छ अहिले, जेलमा पुग्ने ठाउँमा जेल हाल्छ गरी, यी जेलबाट यता फर्काउने कि उता लिने गर्छ भन्छ नि, के गर्छ।
आहा, जेलमा किन?
हामी त केही भैँसी पाल्ने त्यति थाहा अरू केही न लेखापढी न केही।
ए, कति पुग्नुभयो अहिले?
अहिले भदौमा त 80 भयो 81।
कति तगडा त बुवा हजुर, 81 वर्षमा पनि यत्रो भारी बोक्ने, त्यो पनि उकालो चढ्ने।
के त बोकेर त झगारो छैन, चढिन्छ। अब के हुने हो, अब 100मा गयो घरे बाँध्ने कति हो, 100 पुगे त भयो।
पुग्नु मन छ 100?
मन छ हर्दा हर्दै गयो गयो, थाहा हुन्न कि
अनि 100 पुग्दा के के देख्न मन छ नि?
के देखेला हामी।
अह
यति देखियो त हामी त नेपालगञ्ज कोइलाबास पर बुटोल हात भारी बोक्ने 35 दिनका त बुटोलमा रहेको थियौँ।
अह हो बा।
बुटोल गएपछि हामीले नाफा कति पाएको थियौँ भने 40 रुपियाँ।
अँ
40 रुपियाँको त भाउ छैन अहिले त। घिउ क्या घिउ भैँसी जाने बोकिन, यस्ता जुत्ता लाउने होइन, त्यसै हर्ने खाए न कहाँ चप्पल।
अह, यहाँबाट घिउ लिएर जाने बेच्नलाई। ए, त्यत्रो घिउ बनाउने। अह, चप्पलै नलाई।
40 रुपियाँ त लिया भारी पुरै कबरा।
अँ, अब अहिले करोडको हिसाब भएन।
हिसाब छैन के करोड भन्छ के कति हुँ गएन भने अमेरिकाले के ढुङ्गी गर्नु आउँछ, अमेरिकाले के गर्छ त, तङ्गर लाग्यो।
के गर्दैछ अरे त अमेरिकाले अहिले छोरा र नातिलाई?
के भन्छ यो चाहिँ उनले पठाउने भन्छ के भन्छ भन्छन्। अब
अनि अब अमेरिकाले छोरा नातिलाई फर्काइदेला भनेर पिर परेको छ कि क्या हो बुवालाई?
मर्कै त पर्ने भयो त, कति कति 1 करोड खर्च लागेको छ यहाँ, साहुले 2 करोड लिएला, हामीले के तिर्ने यहाँ।
अँ,
एक त गरिब मान्छे भए त त्यहाँ जाने हो,
त्यत्रो पैसा खर्च गर्ने भएपछि कसरी गरिब भयो त बुवा?
त्यस्तो कार्य गरिहाल के गर्ने खर्च फिर्ता गर्दा कोही होपलेस भई हुँ मर्ने भयो, कोही बाटै मर्छ, जुन त ललबिलो हुन्छ त।
है,
नेपालीले केही गर्न सक्दैन।
के के सुन्नु भएको छ बुवा अमेरिका जानेहरूको कथा हजुरले? के हुन्छ भन्नु?
नाङ्गै हर्ने, भोगै हर्ने, कहाँ गङ्गाले फाल्ने, गङ्गामा तोपिने, डुङ्गा ढल्ने, वनमा जति हर्यो हुँ मान्छेले हुँती भेटा हुँतीकै लुगा त खोज्ने, खान नदिने, त्यही पो जाने भने देश जेलले पक्रिन्छ केले पक्रिन्छ,
अह अँ ए, त्यस्तो कसले सुनायो हजुरलाई?
त्यस्तो भन्छ। अब सुन्ने कुरा
अह, अनि त्यस्तो दुःख गरी गरी किन जान मन लाग्यो होला है बुवा?
हो त के भनौँ, अघि हामीलाई थाहै थिएन केही, राम्रै थियो, खाएको थियो पिएको थियो।
अमेरिका भन्ने कि अर्को जुनी फेर्ने यहाँ होला र अब अहिले अँध्यारो भयो, यहाँ उज्यालो भयो, त्यस्तो ठाउँ। अर्को चोला बदली गर्ने ठाउँ।
चोला बदली गर्ने ठाउँ।
चोला बदली गर्ने ठाउँ हो त्यो त। यहाँको मान्छे त्यस्तो पुग्ने, कति देश काट्नुपर्ने हो गरे, कति देश छन्, कति टङ्गरी माग्ने, लुगलत्तो खोजी माग्ने, मोबाइल खोजी माग्ने गर्छन् भन्ने सुन्ने हो क्या त्यो कुरा। त्यस्तो सुनी सुनी जानु त अनि फेरि यहाँका मान्छेले फर्को जाने छैन क्या।
के जाने छैन?
अलिअलि लेखापढी त गर्यो, केही जान्दैन, गाई पाल्न सक्दैन, भैँसी पाल्न सक्दैन, बाख्रो पाल्दैन, खेती कमाइ गर्दैन, हलो जोत्दैन, मैले त त्यसै मर्ने भयो क्या।
त्यही त।
किसान ठुलो हो, किसान नभए त मरिगयो मान्छे।
त्यही त।
जहाँ पनि किसानले त पाल्छ क्या।
हो।
हामीले त यहीँ उब्जिन्थ्यो। अब मान्छे आँखला कम छ त्यो। ठुलै देश हेर्ने, ठुलै भन्ने, अनि सम्पत्ति नपाल्ने।
हजुर।
परिया मान्छेको आँखला पनि अलिक छोटै त हुने त, आए पनि छोटै हुन्छ क्या।
खै बुवा, धेरै धेरै बाँच्न चाहिँ के खानुपर्ने रहेछ त?
के खान न, भैँसीको मही दही खाने, मगा रोटी खाने, हामी त्यही।
अनि भैँसी पाल्ने मान्छे नि हुनु पर्यो नि त फेरि।
अरू त भैँसी पालेपछि नभए त के खाने? यो घाँस कोहीले बोक्दैन, अब घाँस काट्दैन, भैँसो पाल्दैन, मही खान्न, दही खान्न, रोगी हुन्छ फेरि बढी। मसित मान्छे यो डाँडा काट्न सक्दैन।
ए
80 वर्षको मान्छे मसित कोही हट्दैन।
नमस्ते।
उहाँ चाहिँ उहाँको श्रीमान हो। उहाँका 5 भाइ छोराहरू हुनुहुन्छ, त्यसमध्ये 4वटा चाहिँ अमेरिकैमा।
4 भाइ अमेरिका गए।
विदेश जाने काठमाडौँ छ अरे एउटा, अनि 4 भाइ छोरा पुगिसक्यो भन्ने।
अर्को छोरा बिल्ला।
विदेश, बिल्ला भनेको विदेश।
बहु कता छन्?
एउटी माइत, एउटी दाङ।
अनि कसरी पठाउनु भयो त उहाँहरूले चाहिँ?
जेठो छोरा यता गएको थियो मलेसिया, कतार कता, त्यहाँबाट राम्रो कमाइ गरेको हो।
ए
अनि ऊ नै पहिला गयो फेरि।
अहिले घरमा बुढाबुढी मात्रै बस्ने हो?
एउटी बहू छ।
सुन्दर स्यारपुतालमा नेपाने गाउँको छाया देखिन्छ। यो पनि घरै पछि अमेरिका जानेको गाउँ।
एउटा भैँसीले दिएको दुध हो?
हजुर, बिहान र अहिले हो।
बिहान। ए ऊ चाहिँ
यो कान्छा छोरी हो नानी, कान्छा छोरा छोरी हो।
ए पोखिन्छ कि यो निकालिदिउँ? अनि अहिले घरमा को को बस्नुहुन्छ हजुरहरू?
अहिले त यिनी दुईटी नातिनी र बुहारी कान्छी भएर चारजना छ।
अनि हजुरको बुढा चाहिँ इन्डिया।
इन्डिया।
ए पहिल्यैदेखि इन्डिया काम गर्नु चाहनुहुन्थ्यो कि?
हजुर, जानु थिएन न, बाबु बितेदेखि जानु।
बाबुको के भएको हो?
त्यहाँ गया गहना बिते हो क्या। यहाँबाट त अमेरिका जाने पनि गए नि, अवैध बाटो हुँदै जान्छन् त नि अमेरिका सबै।
हजुर।
त्यस्तै हुँदै गए।
ए
गहना बितिकन ल्याउनु त नेपाल ल्याल्थ्यौँ।
हजुर।
ए नारायणको संस्था भने त्यही संस्थाले भेटाइन, त्यहाँबाट त्यहाँ कागजपत्र मिलान्छ ठ्याक्क 43 दिन लाग्यो यहाँ ल्याइन।
ए
26 वर्ष थियो, अहिले 3 वर्ष अहिले 29 वर्ष हुने थियो असोज।
कहिलेको कुरा हो?
अहिले मङ्सिर 3 वर्ष भई 4 लाग्यो नानी।
ए कुरा भइरहेको थियो छोरासँग?
कुरा आइरहेको थियो अब तर बिरामी रहेछ, बिरामी छु भनेन नि उसले, थाहा भएन। अलपत्र पारिकन उसले जातले बिरामी भएन छारेछ क्या, त्यही घानामा एयरपोर्टैमा छारेछ। इन्डियन रहेछन् दुइटा, तिनीले भेटाएछन्, आफ्नो आङको कपार केही नभइकन लगाइदिएछ तिनीहरूले। पासपोर्ट हुने बेला जताकतै हालिदियो, त्यही भए थाहा पायौँ, नत्र हामीले थाहै पाउनु थिएन। दलालीले हामीलाई भन्ने थिएन त यस्तो ठाउँ उस्तो ठाउँ भने हामीलाई के आउनु पर्ने के थाहा।
ए गएको कति भएको थियो त?
9 महिना भएको थियो।
9 महिना। त्यत्रो समय नि लाग्छ नि।
लाग्छ लाग्छ, नपठाए त नोकरका मरिजान्छ त्यस्तो गरेर त। के
पैसा कसरी जो गरेर जानुभयो त?
गाह्रै न नि खाने त नि 30-40 लाखमा पुग्थ्यो। अब अलि ढिलो गरे अहिले 50-60 लाख रुपियाँ लाग्थ्यो। आजभोलि त कान्छो छोरो पनि अब मान्दै नमाने अवैध बाटो हुनै अमेरिकै गएछ। अब 1 महिना भयो जेल परे।
ए ए हो र? दाईको त्यस्तो भएपछि भाइ फेरि जानु।
भाइ दाईको सपना पुरा गरेर छाड्छु म। म दाईका छोराछोरी बिचली हुन दिएन भन्यो नि। अहिले 3 वर्ष धौ धौ नगर बाबु अनि यस्तो नगर, हामीलाई नशोभे देश हो भने सबैले कमायो भने नै हेर्नुहुन्न थियो भन्दा मान्दै मानेन भने नमान्ने भएर ठ्याक्क अब जेठ 3 वर्ष हुन्छन्, भर्खर 1 महिना भयो जेल पऱ्यो। आजभोलि पनि कस्तो गर्छ, न्युज कस्तो कस्तो हाल्छ, त्यो गाह्रो छ।
कति समय लागेछ भाइलाई चाहिँ?
ए ठ्याक्कै 3 वर्ष हुनु क्या।
3 वर्षमा पुगेको?
अब जेलमा 3 वर्ष हुन्छ।
दाई बित्ने बित्तिकै?
अलि पछाडि जेठको महिना हो, मङ्सिरको 11 गते बित्यो।
हजुर।
मानेन, हामीलाई नसुन सुबिया बाबु नजा भन्दा भने मान्दै मानेन।
ए
पिर त पिरै पिर छ, के गर्ने मान्छेलाई। त्यहीँबाट पनि निस्किने कि होइन के त।
कुन ठाउँमा हुनुहुन्छ अहिले जेलमा थाहा छ?
कहाँ टेक्सासमा छ भन्छन्।
टेक्सासमा। ए फोनमा कुराकानी भइरहेको थियो?
कता भइरहेको छ, साना बाबुसित त भइरहेको छ।
ए
पुगेर छाड्छु भन्यो, आजभोलि त न्युज त्यस्तो हाल्छन्, डर लागेको छ। अब आफ्नो भाग्य कस्तो छ।
कमला बोहराका जेठा छोरा रूपक अमेरिका जाँदा जाँदै बाटैमा बिते। दाईको सपना पूरा गर्छु भन्दै दाई बितेको 3 महिनामै भाइ पनि लागे तल्लो बाटो अमेरिका।
राति निदै लाग्दैन मलाई। लाग्ने लाग्यो, 90 लाख रुपियाँ लागेको छ।
90 लाख पछिल्लोचोटि कि दुइटै गरेर 90 लाख?
90 लाख रुपियाँ लागेको छ। 90 लाख रुपियाँ नै पछिल्लोचोटि लागेको छ 90 लाख।
ए कान्छो छोरा पठाउँदाखेरि 90 लाख।
90 लाख नै अलि अगाडि पुग्यो भए त 50-60 लाखले पुगिजान्थ्यो।
आमामामा। हजुर।
तिन लामो समयमा त फर्किएन, खाने चाहियो।
त्यत्रो लामो समय चाहिँ कहाँ कहाँ बस्नुभएछ त?
धेरै जसो दुबई बस्यो।
दुबई
त्यहाँदेखि त अलि दुःख कष्ट पाएन, उतै के गर्छ दुःख कष्ट, दुःख पऱ्यो भने भन्यो पो भने चाहिँ रुन्छन् भने भन्दैन भने केही नै।
भनेर। ए अनि त्यत्रो पैसा चाहिँ कसरी खोज्नु भयो त? 1 करोड जति पैसा ऋणै।
ए ऋणै काटेन नि। अब त्यो अब डुब्यो त डुब्यो डुब्यो।
अनि 1 करोड ऋण भने त, अनि त्यो ऋण चाहिँ तिर्न सुरु भएको छ कि छैन त कान्छो छोरा गएको?
कोही बेला तिर्नु सुरु हुँदो के सुरु हुँदो र अस्तिसम्म काट्यौँ, अझ काट्दैछ, अझ ओकेल सोकेल लाउने भए त अझै काट्ने होला।
ए अझै काट्दै हुनुहुन्छ?
हालिन खा क्या, त्यहाँ छ त ऊ त्यहाँ रोटी छन् माथि खा खा क्या। 1 करोड टाका छ पछाडि त के गर्ने, निस्कियो भने त तिरेला। अनि के गर्ने अब।
अमेरिका जाने अक्करे बाटोको महिनौ लाग्ने कहाली लाग्दा कथा सुनाउनेहरू पनि यहाँ भेटिन्छन्। बाफीकोट झुलाका सीताराम केसी छिनखेतमा भेटिए।
गाउँतिर यस एउटा भनौँ न फेसन जस्तै भइहाल्यो। फेसन जस्तै भएर अब सबैले जाउँ, अब गएपछि राम्रै हुन्छ भन्ने त्यतिखेर गइयो।
ए तपाईँ यहाँ के गर्दै हुनुहुन्थ्यो?
केही थिएन पहिला, त्यत्तिकै गाउँतिर आफ्नो खेतीबारी लाउने बस्ने त्यही थियो।
पढाइ लेखाइ?
पढाइ लेखाइ खासै छैन, एसएलसी पास भनौँ। सबै गएका छन् गाउँतिर, जानुपर्छ जा भनेर आमा बुवाले प्रोसेस गर्नुभयो, त्यसपछि गइयो।
जाने भन्ने अब मन त बनाउनु भयो होइन, अब कसलाई भन्ने, कसलाई पैसा बुझाउने?
हजुर हजुर। आमा बुवाले कन्ट्याक्ट गर्नुभएको थियो। म इन्डिया गएँ। इन्डिया दाङको गाडीमा ठ्याक्कै इन्डिया के भन्छ नि यो पहाडगञ्ज गएँ, न्यु दिल्ली भन्छन् होइन। त्यहाँबाट एकजना मान्छेले रिसिभ गरेर मलाई त्यहाँ राख्यो, एउटा इन्डियनले। म एक्लै थिएँ यताबाट जाँदाखेरि। अनि त्यहाँ गएर हाम्रो पूर्वी रुकुमको दुईजना भेटिए।
त्यहाँबाट इन्डियाबाट कता जानुभयो?
इन्डियाबाट म तपाईँको यो मस्को भन्छन्, सायद रसिया होला है, ल 10 घन्टाको यात्रा थियो हाम्रो प्लेनमा। हजुर, त्यहाँबाट स्पेन, स्पेनबाट पोर्ट स्पेन, पोर्ट स्पेनबाट सुरेनामा, सुरेनामा हाम्रो फ्लाइट भयो।
पाँचवटा।
अनि त्यो सबै देशहरू जानलाई भिसा चाहिँ चाहिँदैन रहेछ?
भिजा त्यहाँ बनाउनु नै थियो नि, त्यहाँ बाहिर गएदेखि अब सेटिङ हुन्छ होला, अब हामीलाई के थाहा है।
ए
दिल्ली आज साँझ गएको थिएँ, भोलि साँझ त्यहाँदेखि फ्लाइट भयो मेरो। अनि भिजा चाहिँ त्यही सुरिनामकै थियो हाम्रो।
थियो। अनि त्यो दिल्लीको मान्छे पनि सँगै जाने?
त्यो मान्छे नजाने,
आफूसँग पासपोर्ट हुन्छ कि हुँदैन त?
पासपोर्ट हुन्छ हजुर।
हुन्छ।
भिजा त सुरिनामको, बिचमा ट्रान्जिट भयो नि त।
सुरिनामको।
लास्ट चेक भने त्यो सुरिनाममा भयो, कहाँ बस्ने हो के गर्ने हो भन्दै थियो। बाहिर नेपाली थियो, नेपालीले अब गाडी ल्याएर आएको थियो, अनि हामीलाई गाडीमा हाल्यो, सर्रै लियो। दलालै भनौँ न, अब त्यो काम गरेर त दलाल भइहाल्यो नि।
अनि उसको घरमा घुमाए कि घुमाएन त्यहाँ?
अनि त्यहाँदेखि हामीलाई 2 दिन त्यहाँ राख्यो, घुमाएन, घरभित्रै राख्यो।
घरभित्रै राख।
त्यहाँ होटेलमा राख्यो, होटेलबाट हामीलाई राति राति निकाल्यो र अनि 2-3 घन्टा गाडीमा लियो। गाडीमा लिएदेखि एउटा समुद्र भेट्यो, समुद्र डुङ्गामा हालेर फेरि पारी लियो।
समुद्रमा कति बेर?
हामी लगभग 1-1.5 घन्टा भनौँ राति तर्यौँ, नदेख्ने लुकेर तर्यौँ। पारी गएपछि गुएना आयो हेर्नु, अरू देशका थिएन, हामी नेपाली मात्रै थियौँ।
अनि अरू
गुएना पुर्याएदेखि अनि फेरि गाडीमा हाल्यो, गाडीमा दिनभरि हिँडाल्यो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब नेपाली अरू पनि थपियो 8-10 जना। ब्राजिल गयौँ, ब्राजिल पनि होटलमै राख्यो।
अनि सबै रुकुमतिरकै मान्छे कि ठाउँ ठाउँका मान्छे?
कोही दाङतिरका थिए, कोही पूर्वी रुकुम, कोही बागलुङ। त्यतिखेरसम्म राम्रै होटलमा राखेको थियो।
हजुर।
ब्राजिलदेखि पेरु आउँछ हेर्नु, त्यहाँदेखि यात्रा त गाडीमै भयो।
कति दिनभरि गाडीमा?
अनि यताबाट के अटो सटोमा हालेर हामीलाई कता बिचमा कोचेर भनौँ न, एउटा नदेखिने एउटा अटोमा हालेर जङ्गलको बाटो उतापट्टि क्रस गरिदिए हेर्नु। यस्तै झाडीमा राखे, झाडीमा लुक्न पठाए। अनि त्यहाँबाट फेरि उता आयो, एउटा नाला थियो, नालाभित्र हामीलाई हाले।
नालामै?
नालाभित्र हाले, सबलाई कोचे, पानी थिएन, खाली थियो।
पानीमै? खाली? ए
ब्राजिलदेखि पेरुको माथि टबमा राखे हामीलाई, टबमाथि लेकमा राखे। त्यहाँ मान्छे थियौँ हामी 8-10 जना होइन। अब खानापिना व्यवस्था गरेको थियो। इक्वेटी पेरु लिँदाखेरि अब त्यही जो खाना खुवाउँथ्यो त्यसकै कन्ट्याक्ट त होला। अनि हामीले अब डलर एक कोहीले जुत्तामा होइन, कोहीले अब पर्समा, कोहीले यता अब हुन्छ नि त आफ्नो सेभ गरेका थियौँ। अनि ठ्याक्क पुलिसको गाडी आएर सुइँ आयो, हामीलाई झ्याप्प रोक्यो, छिटो चढ तल भन्यो। एउटा दाइले चाहिँ यतै पूर्वी रुकुमको होला सायद त्यो, उसले जुत्तामा तल पैसा राखेको थियो हेर्नु। फर्स्टमै त्यसलाई निकाल्यो, 200 डलर राखेको थियो, पैसा निकाल्यो। अनि हामी सबको नि गोजाबाट 100 डलर 150 डलर निकाल्यो पुलिसले। अनि पुलिसले पासपोर्ट पनि थुत्यो, जाऊ भाग जङ्गलतिर भनिदियो। अब जङ्गलतिर भाग भनिदियो र अब हामी जङ्गलतिर गयौँ हेर्नु, पासपोर्ट पनि थुत्यो। अनि त्यसपछि अब हामी गर्ने के, जङ्गलमा छोडिया छ। अनि हामी यही मेन रोडबाट हिँड्दै आयौँ, एउटा लेन लाइन हुने रहेछ, हामीसँग 1-2 सिक्का थियो, सिक्का हाल्यौँ। अनि भन्छ नि त्यहाँको लोकल दलाललाई कन्ट्याक्ट गऱ्यो, यस्तो यस्तो हाम्रो समस्या भन्यो र एकछिनपछि फेरि त्यहीँ हामीलाई गाडी लिन आए, फेरि माथि एउटा लेकमा लिएर राखे।
आइपुग्यो।
फेरि त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट हिँडाले। अनि उहाँ हामीलाई कोलम्बिया एक ठाउँमा लिए, होटेलमा राखे। अब त्योदेखि उता त अब खाना तपाईँको भनौँ न यति, अब खाना पनि राम्ररी नपाइने।
ए खाना दिन्थेनन् राम्रो?
खाना अब तपाईँको अब हामी यहाँ त हामी नेपाली अब भात धेरै खाने मान्छे होइन, दाल भात खाने मान्छे। त्यहाँ एउटा पाउरोटी अहिले त के हुन्छ त्यो त्यहाँको उनीहरूको आइटम होला, अनि त्यही दिने। अनि त्यसपछि हामीलाई त्यो ठ्याक्क समुद्रको छेउमै राखे हेर्नु, त्यहाँ फेरि थपिए मान्छे, ल 20 जना जति नेपाली भयौँ है। अनि त्यसपछि हामी यस्तै एउटा डुङ्गामा हामीलाई राखे। यो डुङ्गा पनि के भन्छ अब यहाँ कहिले यस्तो बाइक पनि कुद्दैन होला भन्ने लाग्छ, त्यस्तो डुङ्गा त होइन, लास्टै कुद्ने डुङ्गा क्या। अनि बिचमा गयो भने ठ्याक्कै बिग्रियो हेर्नु, बिग्रिँदा कोही केटाहरूले बमिट गरिरहेछन्, कोही त्यस्तै बिहोस भएका छन्। बिचमा तपाईँको यस्तै डुङ्गा के यस्तै बनाउने, ठ्याक्क पल्टेला जस्तो बनाउने। यताबाट अर्को डुङ्गा गयो, त्यसले रोक्यो, रोकेर ठ्याक्क जुतायो। अनि हामीलाई पुरा उता सिफ्ट गर्यो। अनि उता गएर फेरि ओहोर ल्यायो। अनि छिटो भाग भन्छ, हामी त किन भाग भन्थ्यो भने पुरा समात्दै फाल्दै बाहिर समात्दै फाल्दै गऱ्यो। अनि किन फाल्ने रहेछ भन्यो हामीले। अनि त्यहाँ त थाहा लाग्यो भने डुङ्गै पल्टाइदिने रहेछ के। अलि पर लिएर यस्तै तपाईँ ठुलो एरिया थियो कोलम्बियाभित्र हो, कटेजमा राख्यो हेर्नु। कटेजमा हामीले 8-10 वटा कटेज थियो, नेपालीहरू अब केटी 2-4 जना थिए, केटी पनि भेटिया त्यहाँ। फेरि मान्छे थपिया, इन्डियन थपिया, पाकिस्तान थपिया, बङ्गलादेश थपिया त्यहाँ। त्यहाँ त लगभग 100-150 जना बराबर भइगयो हामी। अनि त्योदेखि जङ्गलको यात्रा सुरु भयो। अब बिचमा एउटा यस्तै आउने, योमा चढ भन्ने ऊ नजाने, चढाइदिने, फेरि अर्को ठाउँमा जाने, अर्को आउने, फेरि अर्काले फेरि अन्त चढ भन्ने, त्यस्तै गरेर जाने। हामीलाई त्यहाँ 10-12 दिन जति राख्यो हेर्नु। हामीलाई त्यहाँबाट हिँड्ने भन्यो 50 जना लड हेर्नु, दाल चामल यताउता, अनि टेन्ट सेन्ट, जङ्गलमा पानी पर्छ होइन, पानी परेपछि ओढ्ने टेन्ट सेन्ट सबै बोकाएर हिँडाल्यो। अनि बुटसुट दिया हुन्थ्यो, तरवाल दिया हुन्थ्यो टिममा 2-4 वटा तरवाल। त्यो जङ्गलै जङ्गल 2 दिन हिँड्यौँ।
जङ्गलै जङ्गल हिँड्यो।
हामीलाई पुर्याइदियो। यहाँनिर खोला थियो, खोलादेखि अलि पर यहाँनिर आर्मी बस्या रहेछ। आर्मी हामी 40-45 जना त्यहाँ गयौँ। जाँदाखेरि आर्मीले पुरै हावा फायर गर्यो हेर्नु, तिमीहरू यहाँ नआऊ। अब हामी त्यहाँसम्म जाँदाखेरि त अलिअलि स्पेनिस बुझियो हेर्नु, यहाँ नआऊ, यदि आयो भने हामी तिमीहरूलाई गोली ठोक्छौँ, आफ्नै कहाँबाट आयो त्यहीँ फर्क्यौ भन्यो। अब हामीलाई त्यो पुर्याउने मान्छे त फर्किसकेको थियो।
त्यसपछि अब हामीले पलायन गऱ्यौँ।
के गर्ने?
आर्मी यहाँ बसेको थियो हेर्नु। हामी त्यसपछि यहाँबाट यताबाट हिँडेर यहाँ टपमा आयौँ। एक रात यहाँ टपमा बस्यौँ। अनि आर्मीले यहाँ तल हावाफारी गएको छ, फेरि यहाँ छलेर हामी यहाँ आयौँ। यहाँबाट फेरि माथि आयौँ, फेरि यहाँ आर्मी थियो, यहाँ आयौँ हेर्नु। अनि त्यहाँबाट हामी त्यस्तै हिँड्दा हिँड्दै 7 दिनमा।
बाटो देखाउने मान्छे नि थिएनन् त्यो बेलामा चाहिँ?
बाटो देखाउने मान्छे त आफ्नो सिमानाबाट फर्किसक्यो। हामी त कोलम्बियाबाट उता पानामा प्रवेश गरिसक्यौँ। अनि त्यहाँबाट हामी त्यही हिँड्दा हिँड्दै 1 नम्बर क्याम्पमा पुग्यौँ।
ए।
त्यहाँ आर्मी रहेछन्, आर्मीले हामीलाई बसाले, बस खाऊ पिउ भने।
ए आर्मीले अनि खान दियो?
आर्मीले दिएन, हाम्रै खाना। अनि त्यसपछि आर्मीले सेटिङ गरिदियो र डुङ्गामा हालेर फेरि 2 नम्बर क्याम्पमा पुर्यायो।
ए।
2 नम्बर क्याम्पमा चाहिँ खानापिना दिन्थ्यो त्यहाँ।
केही गरेन आर्मीले तपाईँहरूलाई?
नै, आर्मीले, पानामाको आर्मीले चाहिँ केही गरेन। जङ्गल पार भएर गाडी बुक गरिदियो हामीलाई। 2 नम्बर क्याम्पदेखि आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो?
आर्मीले बुक गरिदियो र अब त्यहाँ 2 नम्बर क्याम्पदेखि त तपाईँको फेरि अर्को देश आउँछ, कोस्टारिका आउँछ हेर्नु।
ए।
उताको इमिग्रेसन मान्छे आयो र हामीलाई गाडीमा हालेर लियो। हामीलाई इमिग्रेसनमा 2 दिन राख्यो हेर्नु। अनि त्यहाँदेखि पेपर बनायो, पेपर बनाइदियो, यति दिनभित्र मेरो देश छोड, होइन, छोडिदियो बाहिर। छोड्दाखेरि अब दलालका मान्छे पहिले सेटिङ हुन्थ्यो होला, फोटा देखाउँदै गाडीमा हाल्दै लिँदै हेर्नु।
ए।
कस्तो यो अलि त नरमाइलो ठाउँमा राख्यो क्या, यस्तै अब काठको घर हेर्नु, ए लोकल सोकल हाम्रै जस्तो भनौँ न, भालेसाले पाल्या, बङ्गुर पाल्या, त्यस्तो ठाउँमा घनाघोर जङ्गलमा त लिएर राखिदियो। त्यहाँ राखेदेखि हामीलाई फेरि हिँड्ने भन्यो। कोस्टारिकादेखि हाम्रो निकारागुवा आउँछ, निकारागुवा देश भन्ने। ल 7-8 घन्टा यात्रा थियो जङ्गलमा। अनि हजुर, हिँड्दै जाँदाखेरि अब दुई चारजना आए, गन लिएर आए, यो कान समात्दा पठाएर पुरा बसाले हेर्नु।
राति रातिको यात्रा।
बसालेदेखि अब कहाँ कहाँ छन् पैसा सबलाई लुटपाट सब लिए। अब मैले चाहिँ कसले पैसा अलि त सेभ हुन्छ भनेको थिएँ र यहाँ हालेको थिएँ नि सेडल यहाँ तल, यो के जिब्रोको तल हालेको थिएँ। अनि आँ गर भने आँ गरिदिएको थिएँ, यस्तो गरेर यहाँ पछाडि आउने हेर्नु। अब डलर फालिदिनु पऱ्यो, फत्त फालिदिएर छोडिदियो। अब एकजना चाहिँ हाम्रो यतै उता बाँकेको थियो। अब तैँले पैसा भित्र निन्या छै, तँलाई चक्कु हानौँ कि पैसा फाल्छै भन्छ हेर्नु। अनि त्यसै उसले म ढोक गर्छु, मैले पैसा ल्याएको छैन, मैले हालेको छैन, भित्र निन्याएको छैन भन्छ। अनि त्यहाँदेखि हामीलाई छोडिदियो। अलि अगाडि गयो, फेरि तरवार ल्याएर फेरि त्यस्तै केटाहरू आइए। आएर अब हाम्रो कपडा लत्ता, अब शरीरको कपडा लत्ता पुरै खोलिदियो हेर्नु। अनि झोलामा चप्पल हालेको थिएँ। अनि त्यसपछि त्यो उसले नयाँ जुत्ता ल्याएदेखि चप्पल लाउनु पर्ने अवस्था आयो हेर्नु। फेरि हामीलाई फेरि केटाहरू आइगए। तिनी केटाहरूले त झन् पुरै लुगा लत्ता पुरै सबै खोलिदियो क्या, पुरै खोलेर नाङ्गै बनाएर सबै चेक गर्ने हेर्नु।
नाङ्गै हिँड्या?
अब रित्तै भयो। अब चप्पल छ, रातिमा हिँड्या छ, उता कता बाघ घुर घुर गर्छ हेर्नु। अनि चप्पल पनि छुटिहाल्यो, न उज्यालो छ, डुग्रिया छौँ माथि यस्तै खोलातिर। बिहानी पख चाहिँ मेन रोड थियो, हामीलाई यस्तै झारी घाँसमा लुगाएको छ। अनि लुगाएर पुलिसको गाडी हिँडिरहेको थिएँ। अनि फेरि एउटा गाडी आयो। गाडी आउँदाखेरि हामीलाई त्यही गाडीमा हाल्यो। अनि त्यो निकारागुवापछि होन्डुरस लियो हामीलाई। होन्डुरस एउटा घरमा राख्यो, घरमा राख्यो। अब 1-2 दिन राख्यो। अब खाना पनि दिँदैन थियो राम्रोखेरि।
कतिजना हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर त हामी 20-21 जना थियौँ, त्यो यतैबाट गएको टोली। तिनी बङ्गालीहरू त हामी जान सक्दैनौँ भनेर उही त जङ्गलबाटै फर्किसक्यो, हामी नेपाली मात्रै गएका थियौँ। त्यहाँदेखि फेरि हामीलाई 2-3 दिन हिँडालेर होन्डुरसदेखि ग्वाटेमाला बोर्डरमा ल्याएको थियो हेर्नु। बोर्डरमा लिँदाखेरि हामीलाई फेरि पुलिसले छोपेर फेरि हामीलाई तल होन्डुरसको मेनमा तलै ल्याएर इमिग्रेसनमा राख्यो। इमिग्रेसनमा चाहिँ खाना राम्रो दिन्थ्यो, फलफुल दाल भात राम्रो दिन्थ्यो। अनि हामीलाई 4-5 दिन त्यहाँ राख्थ्यो। राख्दाखेरि फेरि इमिग्रेसनले एउटा पेपर बनाएर फेरि लौ जाऊ मेरो देश छोड भनेर कहाँबाट अब दलालले थाहा पाइहाल्ने छन्, कन्ट्याक्ट गरेर हामीलाई फेरि गाडीमा लिए।
हजुर। फर्केर जाऊ भन्नु।
माथि फेरि ग्वाटेमाला लिए। ग्वाटेमाला लिएदेखि हामीलाई लुगा लत्ता किनिदिए।
ए, दलालहरू चाहिँ सँगसँगै सँगसँगै हुन्थे हुन चाहिँ?
जस्तै यो देश क्रस गरेदेखि कन्ट्याक्ट हुने रहेछ तिनीहरूको सेटिङ। हामीलाई आयो भनेदेखि त्यहाँ फेरि बसले ल्याउँछ भने चाहिँ त्यहाँ ठाउँमा दलाल हुने के, पहिले स्टक हुने दलाल त्यो हुने रहेछन्।
अर्कोले लिने भयो। कोही न कोही।
फेरि हामीलाई उहाँ मेक्सिको तपाईँको तापाचुला लियो। तापाचुलादेखि सबै दलालको फाट्यौँ के, अब आफ्नो आफ्नो दलालको सेटिङ हुने रहेछ।
ए।
हामीलाई सिटीमा तपाईँको 14-15 दिन राखिदियो। बाहिर मेन गेटमा एउटा ताला लगाएको, भित्र एउटा ताला लगाएको। अनि भित्र खानेपिन चाहिँ त्यहाँ राम्रो थियो। अनि त्यसपछि अरू अरू थुन्यो राख्यो।
ए, एउटा घरमा लगेर थुनेर राखिदियो जस्तो।
हाम्रै दलालको मात्रै तपाईँ 25 जना जति भइसक्यौँ। मेक्सिकोदेखि अमेरिका बोर्डरमा लियो हेर्नु, गाडीमै लियो। त्यहाँदेखि ल एक रात हिँडाल्यो, उता राति लियो। राति लियो तपाईँको यस्तो रहेछ, हामी क्यालिफोर्नियादेखि छिर्यौँ। ठ्याक्क यस्तो टिन लाएर रहेछ, वाल लाएर रहेछ, टिन 10 फुट 12 फुट बनाऊ, यस्तो ओह्रालो हेर्नु, ओह्रालो त्यहाँबाट गुद्रुक तल फाल कुद्ने त्यो हुने रहेछ 10 फुटको, तल चाहिँ हल्का जम्प गर्ने। हामी अब हेर्नु उकालो ओह्रालो गरे मान्छेले त्यो त सकिहाल्छौँ होइन, जम्प गर्ने, जम्प गरेदेखि उता टिकाएदेखि पिच रोड रहेछ। पिच रोड हुनु बित्तिकै अमेरिकाको पुलिस पुरा गाडी ल्याएर आइहाल्ने रहेछ। आउनु बित्तिकै हामीलाई अब भन्छ के ह्यान्ड स्टप हो क्या भन्छ, यस्तै चुप लागेर बस भन्यो। अनि ठ्याक्क हामी रोडमा बस्यौँ, हामी यस्तो गरेर बस्यौँ, सबैले यस्तो गरेर बस्यौँ। अनि उठ भन्यो, उठ भन्दा यस्तो खुट्टा फटाउँदै, खुट्टा के भनौँ लात्तेले हान्दै यस्तो गर, किन आइ मेरो देशमा होइन, एउटा भनौँ रफ शब्द भनौँ, अहिले त्यो रफ शब्द चाहिँ कुरा नगरौँ, रफ शब्द इङ्ग्लिसबाटै भनेर किन आइ मेरो देश, फर्के छिटो भन्यो होइन। अब फर्के भन्दाखेरि हामी फर्किने कुरो भएन, अन्त नाम सोध्दै सोध्दै गाडीमा हाल्दै एक ठाउँमा एक रात राख्यो, हाम्रो फिङ्गर प्रिन्ट यताउता सबै लियो। अनि त्यतिखेर त फेरि 51 जना नेपाली भयौँ। त 4-5 घन्टा प्लेनमा यात्रा गरेर जर्जिया जेल भन्ने ठाउँमा लियो। डोनाल्ड ट्रम्पको एरिया जर्जिया, त्यसको एरिया रहेछ हेर्नु। टोटल अब 150 जना जति नेपाली पुग्यौँ त्यहाँ। अनि त्यहाँ के खोज्यो, हामीलाई इन्टरभ्यू लियो हेर्नु, कहाँबाट आए, कताबाट आए, के गरी, किन आए भन्ने। अब हाम्रो बिचमा दोभाषे राख्ने रहेछ, इन्टरभ्यू लियो। 15-20 दिनमा हाम्रो इन्टरभ्यू आयो अनि पास भयो भन्ने आयो।
इन्टरभ्यूमा के के भन्नुपर्छ भनेर सिकाएर पठाउँथे?
केस चाहिँ माओवादीकै, माओवादीले अब हाने मारे, गाउँमा बस्न दिएनन्, अब त्यही भएर म भागेर आएँ, केसै त्यही।
अहिले पनि त्यही?
अहिले त अब कोहीले धर्मको लागि बनाउँछन् रे, अब हामीलाई थाहा छैन।
तपाईँको कति वर्ष अगाडिको कुरो?
मेरो यो 5-6 वर्ष भयो।
5-6 वर्ष अगाडिको।
म यत्रो दिन भयो यहाँ आएको, मेरो घरमा कन्ट्याक्ट पनि छैन, फ्यामिली कहाँ गए, अब माओवादीले मारे कि के गरे, आफू निस्किन लागि म के गरौँ, मलाई छोडिदिनुहोस् भनेर मैले बिन्ती गरेँ। अनि उसले गर्दाखेरि तेरो आफन्त यहाँ कोही छैन, मैले तँलाई छोड्ने डिसिजन गरेन, तँ हाइकोर्टमा अपिल गर्छस् कि नेपाल फर्किन्छस् भन्यो। म नेपाल फर्किन्न कुनै हालतमा, म हाइकोर्टमा अपिल गर्छु भने मैले। कोर्टमा अपिल गर्दा हाइकोर्टमा अपिल गरेँ। 8-9 महिनापछि हाइकोर्टबाट एउटा।
ए, तपाईँ त्यतिखेरसम्म जेलमै हुनुहुन्थ्यो?
जेलमै 14 महिना बसेँ म त।
14 महिना।
हामी अमेरिका इन भएदेखि दलालको कुनै सम्पर्कै हुन्न, अब हामीले आफ्नो मान्छेलाई कन्ट्याक्ट गर्ने हो, त्यहाँ भएको मान्छेलाई। अनि त्यतिखेर हामी 150 जना जति नेपाली त्यहाँ हुँदाौँ, बढीमा 30-35 जना निस्क्यो होला नि रिलेसनसिप भए मान्छे, अरू सबैलाई फर्काइदियो। फर्किने भन्दाखेरि हामीलाई एउटा पेपर ल्यायो, सिग्नेचर गरायो। अनि हाम्रो यो खुट्टामा भनौँ, दुईवटा खुट्टामा हतकटी, अनि यहाँ यस्तो यहाँ हतकटी लाएर हामीलाई जर्जियादेखि 2 घन्टा गाडीमा हिँडाल्यो। हामी त्यतिखेर फर्किनेमा 3 जना नेपाली मात्रै थियौँ त्यो दिनमा। एउटा बागलुङको थियो, एउटा काठमाडौँ होटेल थियो नेपाल टेलिकम नेरै एउटा भाइको, अनि म यहाँ रुकुमको। 3 जनालाई फर्काएर न्युयोर्क ल्यायो। न्युयोर्क तपाईँको प्लेनमा 4 घन्टा लाग्यो। 4 घन्टा लाग्यो हामीलाई। अनि के भन्यो भने त्यसले अझैसम्म हतकटी लगाइरहेछ, तिमीहरूसँग खाने पैसा छ छैन भन्यो। हामीले छैन भनिदियौँ। उसले खाना ल्याएर दियो। अनि तिमीहरूलाई अब नेपालीमा ट्रान्सलेट गरेर तिमीहरू 10 वर्षभन्दा भित्र आयो भने अमेरिका, तिमीहरूलाई यति वर्ष जेल, यति लाख रुपियाँ डलर जरिवाना हुन्छ, फर्केर पनि नआयो उसले भन्यो। हतकटी सटकटी खोलिदियो। हामीलाई त्यो पेपरमा लेखा हुने रहेछ, नो अल्कोहल ड्रिङ्किङ भनेर लेखा हुने रहेछ। अब रक्सी यिनीहरूलाई नदिनु भनेर लेखा हुने रहेछ। अब तनाव भए हुन्छ होइन, मान्छेले प्लेनमा त भयो भने यसो चुस्सा लाउँदा भन्ने हुन्छ नि त। अनि त्यहाँबाट हामीलाई नन स्टप 18 घन्टा एयर इन्डियामा 18 घन्टा दिल्ली ल्यायो। अब जाँदाखेरि 3 महिना लागेको थियो, आउँदाखेरि 18 घन्टामा पुर्याइदियो दिल्ली।
है? जहाजभरि फर्केर आउने बेलामा के सोच्दै आउनुभयो त?
के सोच, जे हुन्छ त्यही हुन्छ भन्ने सोच भयो त्यतिखेर त। अनि फर्किँदाखेरि दिल्लीबाट काठमाडौँ एयरपोर्टमा ल्यायो 1 घन्टा 20 मिनटको। त्यहाँ फेरि यो ब्युरोको मान्छेहरू हुनुहुन्छ, हामीलाई कोठामा लिएर अनि सोधपुछ गरे, अब तिम्रो दलाल को हो के हो भन, हामी पैसा असुल्छौँ दायाँ बायाँ भन्न लाग्यो। हामीले हामीलाई दलाल थाहा छैन, हामी इन्डियाबाट गएका हौँ भन्न हामीले यस्तै भनिदियौँ। भन्दाखेरि अनि हामीलाई 3 घन्टा त्यहाँ राखिदियो अनि बिहान छोडिदियो। घर कसरी फोन गर्नु, घर फोन गर्नु यत्रो 50 लाख तिरिरहेको छ मान्छे, बिहोस भइन फेन्टै हुन सक्छन्।
50 लाख?
अँ, त्यतिखेर अब यहाँ अब त्यही 35-40 लाख तिरिरहेको थियो, जेलभित्र अब 15-16 लाख खर्च भइरहेको थियो हेर्नु, वकिल लाउँदाखेरि स्पोन्सर लाउँदाखेरि, त्यही गर्दा अब 60 भनिदिउँ न, त्यही पुगेको थियो। अनि घरतिर आइयो, अहिले घरतिर आयो भने धेरै भइगयो। अब जे होस् गुजारा चलिरहेको छ। ऋण त अझै सर अब धेरै छ ऋण त।
ऋण चाहिँ
अहिले मैले अब कापीमै लेखेर राखेको छु, अलिअलि आफ्नो कति हुन्छ तिर्नसम्म अलिअलि तिरिरहेको छ हेर्नु।
कति छ
अब मेरै ससुराले हालिदिनु भएको छ साउ मात्रै 20-25 लाख रुपियाँ, भाइबट्टीले हालिदिएका छन् 12-15 लाख। अनि त्यसपछि अब गाउँघरको अलिअलि भनौँ छरछिमेक पर्खिनुहोस् अब दिँदै गर्छौँ भनेको छौँ, अब कहिले हुन्छ दिने होला बिस्तारै।
कति तिरिसक्नुभयो त अहिले?
के गरेर तिर्दै हुनुहुन्छ?
तिर्न त धेरै तिरेको छैन। अब आमा बुवा उता इन्डियातिर छन्, अब माथितिर हिमाचलतिर काम गर्ने, दिहाडी गर्ने, दिहाडी मजदुरी गर्ने। अनि त्यसपछि आमा बुवा इन्डिया बस्या अहिले ल 6-7 वर्ष हुन लाग्यो।
ए।
म फर्केदेखि इन्डिया जानुभयो, अहिलेसम्म आउनु भएको छैन।
ए ल।
त्यो घरमा बसेपछि दिनमा 10-12 जना साहु आउँछन् अनि बस्ने चान्सै भएन नि। तपाईँको केही नभने अहिले 80-90 घर साहु मात्रै होला हेर्नु।
अब फेरि अन्त जाने योजना बनाउँदै हुनुहुन्छ?
अब कतै भेटेपछि जाने होला, कतै अलि युरोपतिर जाने हो कि भने कोही भेटिन्न त्यस्तो। अब कतै खाडीतिर डोग्रिने होला फेरि।
अझै?
त्यहाँ अमेरिका त अब नसोचे भइगयो नि।
अमेरिका अब 10 वर्ष।
तपाईँको म अमेरिका फर्केदेखि कोहीले 1000 रुपियाँ त दिँदैन थियो, चामल खाने गाह्रो हुन्थ्यो, अनि अब अमेरिका जाने कसले दिन्छ र?
अझै विदेशै जाऊँ भन्ने नै छ?
अब त यहाँतिर त के हुन्छ र, यहाँ केही हुन्न हेर्नु।
तपाईँ एउटा छोरो?
भाइ पनि छ।
भाइ चाहिँ?
अनि भाइ अहिले पुग्या तपाईँको 7-8 महिना भयो। अहिले वर्क पर्मिट छैन, त्यत्तिकै बस्या छ।
कहाँ?
उहीँ अमेरिका।
ए, भाइ अमेरिका गयो।
वर्क अँ, त्यही बाटोबाट।
त्यही बाटोबाट भाइ चाहिँ पुग्यो?
अब पछि फेरि अब वर्क पर्मिट नभए मान्छेलाई छोप्दै जेलमा हाल्दै गर्ने रहेछ। त्यही भएर अहिले कोठामा बस्या 1 महिना जति भइसक्यो।
ए, अनि त्यही बाटो भाइलाई कसरी पठाउनु भयो त तपाईँले?
अब के गर्ने, अब के भन्छ नि, एउटा फलाम काट्न फलामै चाहिन्छ भन्छ नि, त्यस्तै अब ऋण तिर्न लागि त पठाउनै पर्यो हेर्नु। अहिले सबै जोड्दाखेरि त मेरो त 1 करोडभन्दा माथि छ ऋण।
है?
उतिखेर मेरो कम लाग्यो, अहिले त भाइको त धेरै लाग्यो नि।
करोड, लाख पनि होइन, अब त करोड बुझाएर जाने त्यस्तो आँट कसरी आयो?
अब सुरुमा एकचोटि फसिहाल्यो। फसिएदेखि अब त्यो अब घरतिर अब साहुले अब आए आए गर्ने, तनाव दियादिई गर्ने, त्यही कारणले अब भाइलाई पठाऊँ, भाइलाई नपठाइन्जे त हुन्न भन्ने हेर्नु। अब भाइलाई नपठाए त ऋण कसले तिर्दिनु हेर्नु।
कति भयो भाइ गएको चाहिँ?
भाइ गएको तपाईँ 8-9 महिना भयो।
अब भाइको के होला त?
भाइको अब के हुने त, अहिले अब टर्मले टाइडै गरिरहेको छ। खासै भाइको नि भर पर्दो छैन, अब के हुन्छ हेर। त्यही भाइ एउटा आश भयो, भाइ पनि कन्ट्याक्ट विहीन भयो भने सकियो।